मस्ती गर्ने, बाउको पैसा उडाउने, केटासँग घुम्ने।
अझ बाउको पैसा उडाउने होइन? ल उडा, जा जा। त बाउको पैसा उडाउने होइन, त्यही केटाको पैसा उडा, त्यही केटासँग जिन्दगी बिता, त्यहीसँग जा, ल जा निस्केर जा।
हो जिताइ। तर पोइ बुढा निकाल्न चाहिँ ननिकाल्नु, गाउँमा पठाइदिउँ, बाबाआमाले केही गर्नुहुन्छ नि।
बल्ल तँलाई एउटाले घरबाट निकालेको थिएँ, अब तँलाई पनि निकाल्नु पर्यो होइन? त गइहाल यहाँबाट निस्कि, तिमीलाई मेरो माया नबच्छ।
दाइ, मबाट गल्ती भयो, एकचोटिलाई माफ गरिदिनुहोस्।
साथीहरू, भूमिकाको भने पर्दाफास भइसकेको भन्ने बुझिन्छ साथीहरू। यहाँ भूपेन्द्रले भने आफ्नो भाइलाई त निकालिसके, फेरि पनि बहिनी भूमिकालाई पनि निकाल्न लागिरहेको छन् साथीहरू। ननिकालुन् पनि किन त साथीहरू। यता भने भूमिकाले भने आफ्नो हरकतहरू सबै देखाइसकेका छन् भने साथीहरू। अब साथीहरू आफ्नो प्रेमिकालाई भेट्नकै निम्ति भए पनि, सँगै हुनुको निम्ति भए पनि गाउँबाट सहर आएका थिए साथीहरू। पक्कै पनि साथीहरूले तपाईँहरूले भुन्टी नयाँ भाग त हेरिसक्नुभयो होला, के कस्तो लाग्छ साथीहरू? यदि हेर्नुभएको छैन भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि नयाँ हुनुहुन्छ भने लाइक अनि सब्सक्राइब गरी जोडिनुहोला साथीहरू।
तपाईँले गलत बुझ्दै हुनुहुन्छ, त्यो केटा मेरो साथी मात्र हो।
साथी मात्र हो कि के हो त्यो मलाई राम्रोसँग थाहा छ। त्यहाँबाट सिधै त्यो केटा पठाएको छ। यदि तँलाई त्यहाँ जान अप्ठ्यारो लाग्छ भने त गाउँ जा, बुवा आमाले तँलाई टिका टालो गरेर पठाइदिनुहुन्छ, जा गइहाल।
तर दाइ, त्यो केटाले अहिले बिहे गर्ने मान्दैन।
मान्दैन भने त्यो केटासँग किन लठारेर हिँडे कि त?
त्यही त
जा त्यो केटासँग जा, गइहाल।
जा भनेर पठाउँदाखेरि यताबाट जा भन्ने उताबाट नलाने भयो भने त बिजोग हुन्छ र।
होस्, त्यही बिजोग हुनको लागि त सबै चर्तेमा देखाकिनेछ। त्यो त अझै यही छ।
साथीहरू, अब भने के हुन्छ नि त भूमिका, के हुन्छन् त भूमिका साथीहरू? अब यता भने भुपेन्द्र अनि भुन्टीले भने घरबाट निकाल्न लागिसकेका छन्। अब के हुन्छ त साथीहरू, भूमिकाको जिन्दगी के हुन्छ त साथीहरू? कमेन्ट गर्नुहोला है साथीहरू।
ओइ, के गर्नु बसिरहेको? जा भनेको सुन्नुहोस्।
जान्न के गर्छौ? तिमीले थर्काउँदैमा बहिनी यो घर छोडेर जाली भनेर सोच्नु तिम्रो भ्रम हो दाइ।
ओ my God.
हो, मैले लभ गरेको हो त्यो केटासँग, तर अहिले उसले बिहे गर्न मानिरहेको छैन त के म जबरजस्ती उसको घरमा गएर बस्नु? कति न आफूले चाहिँ लभ नगरेको जस्तो मैले एउटा के केटासँग लभ गरेको थाहा पाएको, बुढाबुढी नै मिलेर मलाई यस्तो व्यवहार गर्दा रहेछन्। आफूले चाहिँ के के गर्थ्यौ याद छ? म त अहिले 21-22 वर्षकी भएँ, तिमी त 16 वर्ष, 16 वर्ष पनि के भन्नु, 14 वर्ष नपुग्दै गाउँभरिका केटीसँग कस्तो कस्तो चर्तीकला देखाउँदै हिँड्थ्यौ, थाहा छ होला नि?
के भनिस् रे? के भन्न खोजेको तैँले?
बिर्सिनु भयो होला नि होइन? आफू चाहिँ 14 वर्ष नपुग्दै आफूभन्दा 5-7 वर्षकी जेठी केटीसँग
साथीहरू, यहाँ भने भूपेन्द्रको करतुत खुल्नै लागिसकेको छ। अब यसको कारणले गर्दा भूमिकालाई पनि असर पर्ने भने देखिन नै लागेको छ साथीहरू। हेर्नुहोला अब के हुन्छ त साथीहरू। फेरि पनि भुन्टी अनि भुपेन्द्र भने अब के हुन्छ त? तर भुन्टी धेरै नै बुझ्ने छिन्, धेरै महान छिन् साथीहरू, हेर्नुहोला।
लभ गरेर अनि मलाई चाहिँ बुवा आमाले थाहा पाउलान् कि बहिनी बुवा आमालाई नभन्दे है भनेर 20 रुपियाँ पैसा दिइदिकन फकाएर आफू केटी भेट्न गएको मलाई थाहा छैन र? अझ 5-7 चोटि त त्यो केटीका बाउ र आमालाई मैले खेततिरै गफ गरेर भुल्याएर बसेर अनि तिमी चाहिँ त्यो केटीलाई लिएर त्यो केटीको घरमा गएर बसेको हो कि?
ल है साथीहरू, यहाँ भने पुरा एकदम भूपेन्द्रको पर्दाफासै भइसकेको छ साथीहरू। अब यसको विषयमा भने यता भूमिका पनि साथीहरू धेरै नै आकर्षित छन् भूपेन्द्रप्रति र उता भुन्टी भने भूपेन्द्रसँग पनि अब नराम्रो हुने सम्भावना फेरि देखिन्छ साथीहरू। के यो कुरो सत्य हो कि असत्य हो साथीहरू? भूपेन्द्रको मुखबाट सुन्नुपर्छ साथीहरू।
सबै कुरा थाहा छ मलाई, आजसम्म कसैलाई भनेको थिइनँ, भन्दिएँ आज। आफू चाहिँ 14 वर्ष नपुग्दै त्यसरी लभ गरेर हिँड्ने, अनि म 21-22 वर्षको भएको बहिनीले लभ गर्दा चाहिँ घरबाटै निकालिदिने? तिमीहरू केटा मान्छेले चाहिँ जे गरेर हिँड्दा पनि हुने, अनि हामी छोरी मान्छेले चाहिँ लभ पनि गर्न नहुने? अहिले भाउजूको अगाडि सबै कुरा नढाँटिकन भन त खुरुक्कन, कतिजनासँग लभ गरे भनेर। यो भाउजू त 25 हो कि 26 नम्बरमा पर्छिन्, मलाई थाहा छैन र सबै कुरा थाहा छ मलाई।
के भनिस् रे? नचाहिँदो कुरा गर्छस्?
के भन्नुहुन्छ त? क्या डराउनु भएछ तपाईँले? 25 वटी केटी घुमाउनु भयो।
त्यस्तो होइन कि भुन्टु, त्यसले रिसमा भने कि
हो, रिसमा भने हो, तपाईँ डराएको देखेर मैले थाहा पाइसकेँ।
कस्तो कुरा।
के को कस्तो कुरा? हेर्नुहोस् भाउजू,
साथीहरू, अब भने भुन्टी अनि भुपेन्द्रको जोडी भने फेरि पनि अब पहिलेको जस्तो हुने सम्भावना बढी देखिन्छ साथीहरू। अब भुन्टीले भने त्यस्तो खासै मन पराउँदैन त्यस्तो स्वभावको मान्छे, तर यता भुमिकाले भने सबै कुरा आफ्नो दाइको सबै कुरा पोल खोलिदिइसकेका छन्। अब के हुन्छ त साथीहरू, भुन्टी अनि भुपेन्द्रको फेरि जोडी टुट्ने त होइन साथीहरू? के कस्तो लाग्छ साथीहरू? तपाईँहरूले पनि भुन्टी अनि भुपेन्द्रको जोडीलाई एउटा छोटो मिठो कमेन्ट गरी पठाउनुहोला।
यदि तपाईँलाई मेरो विश्वास लाग्दैन भनेदेखि गाउँमा गएर बुझ्दा हुन्छ यी दाइका कति केटी थिए भनेर। अझ कतिजना केटीहरूले त दाइका धेरै केटी भएको कारणले नै दाइलाई छोडेर अर्कैसँग बिहे गरेर गएका हुन्। र सहरमा आइसकेपछि पनि अर्को एउटा केटीसँग भयङ्कर गहिरो लभमा परेको छन् भन्ने कुरा गाउँभरि हल्ला थियो। तर पछि त्यो केटीसँग खै के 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 भएर छुटेपछि मात्र तपाईँसँग बिहे गरेका हुन्। अझ मलाई घरबाट निकाल्छु भन्दो रहेछ नि, लु निकाल त हेरौँ। अझ एउटा कुरा त भन्नै बाँकी छ, तपाईँ दुई जिउको हुँदा अनि तपाईँको त्यो पेटको बच्चा मर्दाखेरि यिनले कति केटी घुमाएका छन्। लु अब तपाईँ आफै सोच्नुहोस् तपाईँको बुढा कस्ता छन् भनेर। भाउजू, तपाईँले सोचे जस्तो छैनन् दाइ, तपाईँ मात्र हो एकहोरो दाइलाई माया गर्ने। भाउजूले त भनिन् भनी दाइले त माया गर्छन् होला भन्ने सोचेको, अझ दाइले त उल्टो घरबाटै पनि निकाल्न खोज्दो रहेछ नि। म यो घरबाट निस्कि
लौ त साथीहरू, भुमिकाले भने आफ्नो दाजु र भाउजूको सम्बन्ध पनि टुटाउने भइसक्यो भने हामीले देख्न सकिन्छ साथीहरू। हेर्नुहोस् त साथीहरू, पहिलेको एपिसोडभन्दा यो एपिसोड भुन्टी पनि धेरै नै राम्रो छ साथीहरू। अन्तिमसँग भिडियो हेर्नुहोला यदि तपाईँले हेर्नुभएको छैन भने, अनि लाइक अनि सब्सक्राइब गरी जोडिनुहोला हामीसँग साथीहरू। हेर्नुहोस् त साथीहरू, यस्तो दामीको एपिसोड छ कि पहिले सदाको भन्दा। यता नै भुपेन्द्रको पर्दा सबै खुलाइसकेका छन् आफ्नो बहिनी यानि कि भुमिकाले।
परेपछि तिम्रो पनि सबै पोल खोलेर निस्किन्छु।
तपाईँ चाहिँ को हो नि? उहाँको बहिनी हो?
बुइनी रे? के को बुइनी हो र? श्रीमती हो म उहाँकी।
श्रीमती? भुपेन्द्रजीले त मसँग त्यति धेरै कुरा गर्दा त बिहेको कुरा गर्नु नै भएको थिएन।
मितिनीज्यू,
साथीहरू, अब भने भुन्टीको पनि मनमा शङ्का भने भइसकेको छ, उत्पन्न भइसकेको छ। अब भने पक्कै पनि साथीहरू भुन्टी र भुपेन्द्रको डिभोर्स हुने सम्भावना बढी छ। के भन्नुहुन्छ साथीहरू तपाईँहरू? भुन्टी र भुपेन्द्रको जोडी छुटोस् भन्नुहुन्छ कि या नछुटोस् भन्नुहुन्छ? कमेन्ट गरी पठाउनुहोला।
म बिरामी भए बेला उहाँले साँच्चै केटीलाई लिएर होटेलमा जानुभयो हो त तपाईँले देख्नुभएको हो? देख्नु भएको कुरा गर्नुहुन्छ तपाईँ? देख्नु भएको होइन मितिनीज्यू, यसको म्याले रङ्गे हात पक्रिनु भएको हो।
ओ my God साथीहरू।
भुन्टु।
अब देख्छन् बाउको बे।